नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो YouTube channel smart ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, आज यहाँहरू समक्ष म तपाईको स्टक मेरो एनालाइसिस, तपाईले मेरा विगतका भिडियोजहरूमा राख्नुभएका तपाईको स्टककोहरू बारेमा टेक्निकल एनालाइसिस लिएर उपस्थित भइसकेको छु। च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनुहोला र मेरो रेगुलर भ्युअर्स हुनुहुन्छ भने मेरो च्यानललाई ग्रो गर्नको लागि यसो साथीभाइमा चाहिँ तपाईँले च्यानललाई सब्सक्राइब सेयर पनि गर्न सक्नुहुन्छ। मेरो भिडियो मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो सो अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त साथीहरू, आजको हाम्रो एपिसोडमा मैले अघि नै तपाईँहरू समक्ष निवेदन गरिसकेको छु कि आज तपाईँहरूले मेरा अघिल्ला भिडियोजहरूमा राख्नुभएको कमेन्ट सेक्सनमा राख्नुभएका तपाईँकै स्टकहरूको बारेमा मात्रै म एनालाइसिस राख्ने प्रयत्न गर्नेछु। Let's go to the stocks for that है त। सो फर the first Sanima my hydro पावरको बारेमा तपाईँले राख्नुभएको छ। सानिमा my hydro पावरको केसको कुरा गर्नु भने it's one of the fundamentally very much good stock हो यो होइन। एउटा प्रोफेसनल्ली हाइड्रो पावर सेक्टरका प्रोफेसनलहरूले चाहिँ भनौँ न विगत लामो समयदेखि चाहिँ यो कम्पनीलाई रन गरिरहेको अवस्था चाहिँ हो भन्ने कुरामा चाहिँ दुई मत नै भएन। सो यसका थुप्रै मल्टिपल प्रोजेक्टहरू पनि अनगोइङ छन् भन्ने कुरा हामीलाई थाहा भएकै कुरा हो। सो यसको चार्टलाई पनि तपाईँले हेर्नुभयो भने त्यही किसिमले यो फेसनमा गइरहेको छ। सानिमाले आफ्नो पर्फर्मेन्सलाई चाहिँ स्ट्रङली मार्केटमा नै देखाइरहेको भन्ने हिसाबले हामीले यसमा यो चार्ट अनुसार लङ टर्मको चार्ट हेर्दाखेरि सेटेलाइट भ्यूबाट हेर्दाखेरि पनि देख्दछौँ। सो चार्ट चाहिँ अहिले चाहिँ स्ट्रङली के छ त यो अप ट्रेन्ड मोसनमा चाहिँ गइराखेको छ। तर यसको चाहिँ स्ट्रङ मुभ एउटा चाहिँ यो पोइन्टमा आएको थियो। यो स्ट्रङ मोमेन्टम जुन आएको थियो, यो मोमेन्टम कहाँबाट आएको थियो भन्ने कुरा त it's not a big deal, हामीलाई बुझ्नलाई खासै गाह्रो छैन। If you see this होइन, after such a long bear होइन, यत्रो लामो कन्सोलिडेसन पछि it's definitely accumulation by the smart money. So यो पोइन्ट चाहिँ स्मार्ट मनीको चाहिँ डिस्ट्रिब्युसन पनि त हुन सक्ला। So we have to be very much careful in this stock. अब यहाँबाट चाहिँ लामो जोड्ने, यसो यहाँबाट जस्तै यता चाहिँ तपाईँले 200 300को हाराहारीबाट चाहिँ जसरी यहाँ चाहिँ 600सम्मको यात्रा तय गरे जस्तै यो पोइन्टबाट 500बाट 1000को यात्रा अहिले छिटै नै तय गर्न सकिन्छ भन्ने स्थितिमा चाहिँ यो स्टक चाहिँ छैन। त्यो कुरा चाहिँ बुझ्नु होला सरहरू। र अर्को कुरा के त भन्दाखेरि ख्याल गर्नुपर्ने, मैले त भनिहालेँ तपाईँहरूलाई यो त अप ट्रेन्डमा भएको स्टक हो, स्ट्रङ स्टक पनि हो, फन्डामेन्टल यसको राम्रो पनि छ भने। तर फन्डामेन्टल राम्रो छ भन्दैमा स्टक जुन बेला पायो, जहाँ जुन प्राइसमा पायो त्यो प्राइसमा किन्नु भनेको चाहिँ फेरि लङ टर्म नै गर्छु भन्नेहरूको लागि पनि त्यो चाहिँ सही नहुन सक्छ। सो अहिले यो स्टकमा एन्ट्री गर्न हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ इट्स महत्त्वपूर्ण क्वेसन छ होइन। अब साथीहरूसँग यदि यो स्टक होल्डिङमा छ भने चाहिँ है, एउटा चाहिँ यसको सिचुएसन के छ त भन्दाखेरि यो यसरी सार्प मुभ आइसकेपछि एकदमै सार्प फल भएको पोइन्टमा आएर चाहिँ मार्केटले अहिले के गरेको छ त ट्याप गरेको छ। सो यो ट्यापिङ भनेको चाहिँ के हो त भन्दाखेरि यो होइन के भयो। So let me show you this, यो पोइन्टमा आएर चाहिँ ट्याप भएको छ market. That is why this zone is definitely is not the buying zone होइन। बाइङ जोन त पक्कै पनि होइन। यहाँ बाई गर्नुभयो भने तपाईँ फस्न पनि सक्नुहुन्छ। केही समय यो प्राइस यहाँ कन्सोलिडेसन भएको छ, यहाँबाट माथि गएको छ। अब यसमा चाहिँ एकदमै ख्याल गर्नुपर्ने कुरा चाहिँ के त भन्दाखेरि यसमा दुई तिनवटा चाहिँ डिमान्ड जोनहरू छन् साथीहरू। डिमान्ड जोनको कुरा गर्ने हो भने एउटा यो डिमान्ड जोन छ होइन। कुनै बेला प्राइस लेभल यो पोइन्टमा आयो भने सायद हामीले बाईको लागि प्लान गर्न सक्छौँ। अर्को चाहिँ डिमान्ड जोन भनेको चाहिँ अब अहिलेलाई चाहिँ तपाईँले यही मात्र पनि भन्न सक्नुहुन्छ होइन। सो यदि यो लेभललाई ब्रेक गर्ने किसिमको स्थिति देखियो भने चाहिँ तपाईँले यो स्टकबाट एक्जिट प्लान गर्नुपर्ने नै हुनसक्छ। अर्को चाहिँ एउटा के छ भने जस्तै यसमा यहाँ अपसाइड विक रेजिक्सनहरू धेरै भएको कारणले गर्दाखेरि यो स्टक चाहिँ यसरी जुन स्पिडमा गएको छ त्यो स्पिडमै अहिले जान्छ भन्ने किसिमको चाहिँ सिनेरियो देखिँदैन। सो यदि तपाईँ लङ टर्ममै हुनुहुन्छ भने यहाँ यदि यो जोनमा तपाईँले प्रफिट बुक गर्नुभयो भने थोरै तल आइसकेपछि फेरि तपाईँको व्याक एडजस्टमेन्ट या चाहिँ तपाईँले चाहिँ आफ्नो भनौँ न प्रफिट अलिकति प्रफिट चाहिँ लिन सक्ने अवस्था छ। यो चाहिँ in fact it's in the profit booking zone for now है। यो हिसाबले चाहिँ यसको मुभको हिसाबले हेर्दाखेरि पनि अहिले प्रफिट बुकिङ जोनमा छ। अब हामीले यो स्टकमा एन्ट्री गर्ने हो भने हामीसँग एउटा प्रपर सेटअप चाहिँ यहाँ बनिसक्नुपर्छ। त्यो सेटअप बन्नलाई it takes time, it may take even 1 month, 2 month, 3 month होइन, त्यो टाइम लाग्न सक्छ। ओके, यो स्टक त यहाँहरू समक्ष मैले यसरी राखेँ। त्यसपछि अर्को स्टक जाउँ बरुणमा। बरुण पनि एक्सट्रिमली अप ट्रेन्डमा गएको स्टक हो होइन। If you see the satellite view, very much up trend stock. यो जोनमा उसले चाहिँ ब्यारिस कम्प्लिट गर्यो, फेरि अक्युमुलेसन भ्यायो, अब अहिले चाहिँ निकै नै माथि गइसकेको छ। अब यो स्टकमा चाहिँ इन्भेस्टर साथीहरूले चाहिँ यो स्टकमा इन्भेस्ट पैसा राख्ने चाहिँ होइन साथीहरू। जो साथीहरू इन्भेस्टर हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो स्टक चाहिँ from technical point of view चाहिँ it's not in the proper place to enter for long time. Long टाइमको लागि इन्ट्री गर्ने स्टक चाहिँ होइन। अब प्रोभाब्ली यसमा चाहिँ अब कम्प्लिट डिस्ट्रिब्युसन देखिसकेको पनि छैन। यदि लङ टर्मको लागि होल्डमा गरिरहेको साथीहरू हुनुहुन्छ जसले पोजिसनल ट्रेडिङ या चाहिँ लङ टर्मको लागि हेर्नुहुन्छ भने क्यापिटल गेन त क्यापिटल गेन नै हो होइन। त्यो हेर्नुहुन्छ भने यो स्टकको चाहिँ अहिलेको हिसाबले तपाईँको अप ट्रेन्डको मुभ्स तपाईँ हेर्नुहोस् होइन। मुभ्स कसरी छ त भन्दाखेरि लुक एट this होइन, यसको मुभ्स चाहिँ यसरी छ हेर्नुहोस् है। यो चाहिँ यसको स्मार्ट मनी मुभ नै भनौँ, यो मुभ चाहिँ यसरी छ। That is why the extreme level that you can wait is यसमा चाहिँ तपाईँले यो क्यान्डल जुन छ, let me show you this candle, यो क्यान्डलभन्दा मुनि आयो भने तपाईँ लङ टर्म पोजिसन होल्ड गरिराख्नु भएको छ भने you may have to plan to exit from the stock. किनभने योभन्दा तल आयो भने यो डिस्ट्रिब्युसन कम्प्लिट भएर फलिङ मोडमा गयो भने त it will be very very dangerous, risky होइन। यत्रो प्रफिट भइसकेको चिजमा किन फेरि हात धोएर बस्ने। That is why यो जोन चाहिँ ख्याल गर्नु होला। ओके, लङ टर्ममा पर्सपेक्टिभमा भएका साथीहरू छ भने। तर अब ट्रेडर पर्सपेक्टिभको साथीहरूलाई सर्ट टर्म होइन, हप्ता दिन 10 दिनको लागि ट्रेडिङ गर्ने पर्सपेक्टिभको साथीहरू छ भने पनि अब यो पोइन्ट भनेको प्रोफेक्ट एउटा चाहिँ पक्कै पनि डेफिनेटली बाई पोइन्ट त थियो। यहाँ कसैले बाई गर्नुभएको छ भने अहिलेलाई चाहिँ अब यो अपमुभमा चाहिँ त्यति स्ट्रेन्थ नदिएको कारणले गर्दाखेरि यहाँले प्रफिट बुक गरेर फेरि यो पोइन्टमा यो झरिसकेपछि नै यहीँबाट फेरि ट्रेड सेटअप गर्यो भने चाहिँ तपाईँले फेरि अगेन बाई गर्न सक्नुहुन्छ। यसको ट्रेड सेटअप चाहिँ प्रोभाब्ली फेरि अब यो जोन मैले पिङ्क या भनौँ पर्पल भनौँ, त्यो जोनमा आइसकेपछि मात्र ट्रेड सेटअप बन्ने यसमा छाँटकाट चाहिँ देखिन्छ। सो यो जोनमा बाई गर्नुभएको कोही साथीहरू हुनुहुन्छ भने अहिलेको हिसाबले यो मुभ चाहिँ स्ट्रङ नभएको हिसाबले पक्कै पनि यो चाहिँ यो पर्पल जोनमा आउन सक्ने सम्भावना भएको भएर you may do some profit booking or the break even जस्तो टाइपमा तपाईँ अहिलेलाई एक्जिट प्लान गर्न सक्नुहुन्छ। र स्टकमा चाहिँ स्ट्रेन्थ चाहिँ यस्तो स्ट्रङ स्ट्रेन्थ चाहिँ अब चाहिँ जेनेरेट हुने स्थिति चाहिँ छैन। यो स्टकको जुन मुभको फ्यासन जुन फ्यासनमा गइरहेको छ अब अलिकति विश्राम लिने टाइपको सिचुएसनमा गइसकेको हो कि भन्ने चाहिँ स्टक चाहिँ देखिन्छ साथीहरू। Okay, let's go to another sector होइन, ब्याङ्किङ सेक्टर अन्तर्गतको छ यो स्टक। यो चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क हो है। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको फन्डामेन्टल्सको कुरा गर्नु पर्दाखेरि यो चाहिँ one of the multi international भनौँ न वित्तीय संस्था पनि भन्न सक्छौँ हामी। यसको चाहिँ विश्वभरि नै यसको चाहिँ ब्रान्चहरू भएको होइन, नेपालमा पनि यसको that's why यसको चाहिँ रेपुटेसन इमेज चाहिँ एकदमै राम्रो र यसको चाहिँ गभर्नेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ I believe that compare to the other class A bank in Nepal होइन, नेपालमा भएको अरू क्लास ए ब्याङ्कको तुलनामा यसको चाहिँ सुशासन चाहिँ राम्रो भएको ब्याङ्कको रूपमा लिन सकिन्छ। र यसका क्लाइन्टहरू होइन, ब्याङ्कका क्लाइन्टहरूमा पनि अब अरू ब्याङ्कहरूमा राख्दाखेरि कहिलेकाहीँ ब्याङ्क्रप्सी हुन सक्ने, ब्याङ्क रन हुन सक्ने त्यस्तो स्थिति आउला भन्ने पनि एउटा डर हुनसक्छ भने एटलिस्ट स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा चाहिँ त्यो सम्भावना हुन्न कि भन्ने किसिम, because it's international लेभलमा यसले काम गर्छ। ठुला ठुला अर्गनाइजेसनले यसलाई चाहिँ यो ब्याङ्कलाई चाहिँ ट्रस्ट गर्छ होइन। वर्ल्डका ठुल्ठुला अर्गनाइजेसनहरू युएनदेखि लिएर होइन अर्गनाइजेसनले चाहिँ यो ट्रस्ट गर्ने ब्याङ्क भएको होइन, यसको गभर्नेन्सको पार्टहरूदेखि लिएर होइन, तपाईँले मार्केटमा यसको चाहिँ फन्डामेन्टल पर्फर्मेन्सले तपाईँले हेर्नुभयो भने it has always been in the rank होइन, त्यो आएको चाहिँ स्टक हो। त्यस भएर यो स्टकमा त्यस्तो डराउनु पर्ने स्टक त होइन यो होइन, लङ टर्म पर्सपेक्टिभलाई हेर्ने हो भने पनि होइन। अब अहिलेलाई यो स्टक हेर्ने हो भने एउटा लास्ट टाइम होइन यसले जुन एउटा बुल कम्प्लिट गरिसकेपछि यसरी bear 1 2 3 move bear दियो हो, and then after it got long time consolidation here हो। यो अक्युमुलेसन यहाँ सिद्ध्याएर त्यसले यहाँ चाहिँ उसले स्ट्रेन्थ, हाम्रो चाहिँ वाइकफ रुल अनुसार साइन अफ स्ट्रेन्थ पनि भन्छ, यो स्ट्रेन्थ उसले चाहिँ यहाँ गेन गरिसकेपछि यसले अब चाहिँ एउटा अप मुभ ऱ्याली चाहिँ यता जस्तै होइन, यहाँ कतै जस्तै यो त अब सिम्पली गइराखेको माथि गइरहेको छ, यो जोन जस्तै एउटा केही मुभ चाहिँ दिन सक्ने यसले चाहिँ चान्स चाहिँ राख्छ। तर यसको मतलब यो होइन कि अहिले तुरुन्तै तपाईँले बाई गरिहाल्नुहोस् भन्ने किसिमले म चाहिँ भन्दिनँ, किनभने यसको कन्सोलिडेसन चाहिँ राम्रै भइरहेको छ र यसको प्रोपर डिमान्ड जोनहरू चाहिँ तपाईँले हेर्नुहुन्छ भने यो पोइन्ट, यो एरिया भनौँ न, यो एरिया चाहिँ यसको डिमान्ड जोन हुन्छ। र यदि तपाईँ फन्डामेन्टल स्ट्रङ स्टकहरूमा फर लङ टर्म पर्सपेक्टिभलाई हेर्न चाहनुहुन्छ भने चाहिँ यो जोन स्ट्यान्डर्ड चार्टरको चाहिँ एउटा चाहिँ बाइङ जोनको रूपमा लिन सकिन्छ। अहिले नै तपाईँले बाई गर्नुहोस् भन्ने मेरो रिकमेन्डेसन चाहिँ हुँदैन। If you have been holding the stock चाहिँ यसमा पनि एक्जिट भएर यो पोइन्टमा फेरि चाहिँ लिन सक्नुहुन्छ, किनभने यसले अप मुभमा चाहिँ एउटा चाहिँ स्ट्रेन्थ लुज गरेको, यो जुन मुभ छ यसले स्ट्रेन्थ लुज गरिसकेको चाहिँ देखिन्छ र फेरि यसले चाहिँ केही समय चाहिँ यसलाई चाहिँ कन्सोलिडेसनमा जानको लागि चाहिँ चाहिन्छ होइन, टाइम लाग्छ यसले। अब यसलाई चाहिँ हामीले यसको अप मुभ फेरि अब यो चाहिँ मेजर ट्रेन्ड चाहिँ यसको चाहिँ के छ त भन्दाखेरि अप ट्रेन्ड छ होइन, तर इन्टरनल स्ट्रक्चर अहिले माइनर ट्रेन्ड चाहिँ के हुन्छ भने यसको बेरिसमा लागिरहेछ। त्यो भनेको के त भन्दाखेरि तपाईँले यो हेर्नुहुन्छ भने लुक एट this point होइन, यसरी लाइक this, यो प्रोभाब्ली यो यस्तो हुन सक्ने सम्भावना पनि छ। सो यदि यस्तो नहुने हो भने चाहिँ यसरी माथि जानुपर्ने हुन्छ। That is why हाम्रो लागि क्रुसियल लेभल भनेको यदि यो कन्टिन्यू अप जाने हो भने फेरि यो लेभलहरू कमसेकम यसले चाहिँ ब्रेक गर्नुपर्ने हुनसक्छ, हुन्छ। सो यो लेभल ब्रेक गर्न त्यति सजिलो चाहिँ हुँदैन before coming to this point. That is why यो चाहिँ ख्याल गर्नु होला हजुरहरूले। For a long time perspective अहिले यो 602मा छ, कमसेकम यसको चाहिँ 10% हाराहारी अझै पनि तल झर्न सक्ने सम्भावना चाहिँ यसले चाहिँ राख्दछ। So you have to act with the stock accordingly भनेर चाहिँ यहाँहरू समक्ष राखेँ है त। सो अब अर्को स्टकमा जानुभन्दा अगाडि यहाँहरू समक्ष एउटा चाहिँ जानकारी म दिन चाहन्छु कि हाम्रो चाहिँ VIP smart trading community has been running for quite long period of time, number of years होइन। यदि तपाईँ पनि VIP smart trading community join गर्न सक्नुहुन्छ भने यसमा तपाईँले जोइन भइसकेपछि तपाईँले मल्टिपल बेनिफिटहरू पाउन सक्नुहुन्छ। फर्स्ट अफ अल म के भन्न चाहन्छु त भन्दाखेरि यदि तपाईँ यो मार्केटमा ट्रेडिङ गरेर आफ्नो एउटा भनौँ अर्निङ्स, राम्रो अर्निङ्स निकाल्न चाहनुहुन्छ या प्रोफेसनल्ली तपाईँ ट्रेडर बन्न चाहनुहुन्छ या भनौँ अर्को तपाईँ लङ टर्ममा तपाईँको आफ्नो सेभिङ्सलाई चाहिँ मल्टिब्यागर उसमा चाहिँ कन्भर्ट गर्न चाहनुहुन्छ भने यो कम्युनिटी तपाईँको लागि चाहिँ एउटा बेस्ट प्लेटफर्म कम्युनिटी हुन सक्छ। यसमा तपाईँले ओन्ली तपाईँलाई बाई गर्नु सेल गर्नु सिग्नल मात्र भनेर हामी दिँदैनौँ। यसमा चाहिँ नर्मली हामी चाहिँ जिरो टु हिरो हुने किसिमले तपाईँलाई ट्रेनिङ मटेरियलहरू होइन पनि दिन्छौँ र विकली बेसिसमा हाम्रो वेबिनार पनि हुन्छ र हामी करिब करिब भनौँ न 1.5-2 घन्टाको हामी विकली बेसिसमा वेबिनारमा पनि बस्छौँ र हामी स्टकहरूको डिस्कस गर्छौँ, मार्केटको डिस्कस गर्छौँ होइन, मार्केट डाइनामिक्सको बारेमा बुझ्छौँ, मार्केटको क्रक्सको बारेमा बुझ्छौँ। विशेष गरी अपरेटर मोडलमा, स्मार्ट मनी कन्सेप्ट मोडलमा चाहिँ मार्केटलाई हामी एनालाइज गर्ने प्रयत्न गर्छौँ। सो that मे म तपाईँलाई कम्युनिटीमा जोइन गरिसकेपछि ट्रेनिङ मटेरियल्सहरू, ट्युटोरियल भिडियोहरू सबै प्रदान पनि गर्दछु, फ्रम जिरो टु हिरो होइन, फन्डामेन्टल्सदेखि लिएर मार्केटको साइकोलोजीदेखि लिएर होइन, ट्रेड कसरी हामीले चाहिँ म्यानेज गर्ने भन्ने कुरादेखि लिएर अनि हामी इन डेप्थ चाहिँ हामी भल्युम स्प्रेड एनालाइसिस प्लस चाहिँ स्मार्ट मनी कन्सेप्टमा चाहिँ तपाईँहरूसँग मैले चाहिँ त्यो क्लासहरू पनि मैले चाहिँ भिडियोजहरू तपाईँहरूसँग सेयर गर्ने हुन्छु र क्लास सँगसँगै तपाईँहरूलाई मैले क्विजहरू पनि दिने गर्छु र त्यसको चाहिँ जवाफ तपाईँलाई एन्सर दिनुपर्छ र तपाईँले त्यो पास पनि गर्नुपर्छ। पास नगरिकन चाहिँ हामी फर्दर कोर्स तपाईँहरूलाई मैले प्रोभाइड गर्दिनँ। So only for the serious होइन, फी स्ट्रक्चर पनि मैले तपाईँलाई भनौँ न एक हिसाबले चाहिँ पहिला अलि फी स्ट्रक्चर मैले अलि माथि राखेको थिएँ, यहाँहरूलाई थाहा छँदैछ। अहिले मैले एउटा स्टुडेन्ट लेभलको चाहिँ जसले आफ्नो करियर चाहिँ के गर्ने कता जाने भन्ने कुरा सोचिराखेको व्यक्तिको लागि पनि एउटा चाहिँ फ्रुटफुल होस् भन्ने हिसाबले होइन, तपाईँहरूले बरु अलिकति लेबर चाहिँ अलिक बेसी गर्नु पर्यो होइन, किनकि मैले तपाईँहरूलाई नै ट्युटोरियल भिडियोजहरू दिन्छु र तपाईँहरूले सेल्फ स्टडी गर्नुपर्छ र त्यसको चाहिँ क्लासमा चाहिँ हामी डिस्कसन चाहिँ गर्छौँ र तपाईँको लेभल कहाँ छ भन्ने कुरा मैले चेक गरिराखेको हुन्छु र तपाईँको लेभल प्रोग्रेस नभएसम्म मैले अर्को चाहिँ तपाईँहरूलाई चाहिँ दिन्न। ओके, सो यो ढङ्गले हाम्रो चाहिँ VIP smart trading community अगाडि बढ्छ। कम्युनिटीमा हाम्रो अरू साथीहरू पनि छन् जो चाहिँ यही हाम्रो कम्युनिटीमा जोडेर आफूलाई एक्सपर्ट बनाउनु भएको साथीहरू हुनुहुन्छ, उहाँले पनि आफ्नो आइडियाजहरू होइन, टेक्निकल टर्मिनोलोजीहरू सेयर गर्नुहुन्छ। So that may be VIP Smart Trading Community in a way it's very much fruitful and the intact community in financial market. अनि यो कम्युनिटीमा जोडिँदाखेरि तपाईँले not only Nepal Stock Exchange and any kind of financial market around the world, you can be familiar with all of them. It's my duty to make you aware of all these भनौँ न areas so that त्यसले हामीलाई अरू अपर्च्युनिटी पनि दिन सक्ला। सो यति भन्दै यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई वाट्सएप या मलाई डाइरेक्टली कल गर्न सक्नुहुन्छ। Any time I'm available for that है। अब हामी जाउँ अर्को स्टकमा।
अर्को स्टक साथीले राख्नुभएको छ CYCL। Okay, so CYCL stock हेर्ने हो भने यो चाहिँ आइपिओ स्टकको रूपमा हामीले हेर्नुपर्ने हुन्छ। फन्डामेन्टल्स त मैले यसको चाहिँ इनडेप्थ त हेरेको छैन सर, तर मलाई जहाँसम्म लाग्छ यो स्टक चाहिँ अलिकति फन्डामेन्टली स्ट्रङ स्टक पनि हो among the micro. Short view एकचोटि गएर हेरिदिइहालौँ है त। त्यसपछि CYCL स्थिति के छ? पी रेसियो 63 छ, it's little bit higher होइन। 63 पी रेसियो माइक्रो फाइनेन्सको 20-25 भयो भने फन्डामेन्टल इन्भेस्टरहरूको लागि चाहिँ एकदम बेस्ट हुन्छ माइक्रो फाइनेन्सको केसमा है। प्राइस टु बुक 4-5-5 छ, ओन्ली 3को हाराहारी भएको भए माइक्रो फाइनेन्स बेस्ट प्राइसमा हुन्थ्यो, अलिकति माथि छ होइन। फ्रम फन्डामेन्टलमा आरओई राम्रो छ यसको, 10 आरओई भनेको चाहिँ it's a very best return नै मान्न सकिन्छ आरओई 10 हुनु भनेको होइन। बेटा 1:1 छ। एनिवे यो पोइन्ट अफ भ्यूबाट चाहिँ CYCL चाहिँ त्यस्तो नराम्रो कम्पनी पर्फर्मेन्सको हिसाबले है, एडमिन पर्फर्मेन्सको हिसाबले त्यस्तो नराम्रो कम्पनीको रूपमा लिनु पर्दैन। यसको इपिएस तपाईँले हेर्न सक्नुहुन्छ, 24 EPS is not bad होइन। अझ रिपोर्टेड त यसको 27 छ, so it's very good company in a way. त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि होइन। आरओई नै 10 भनेको राम्रो, बुक भ्यालु पनि 268 छ। सो फन्डामेन्टली यसमा चाहिँ खासै त्यस्तो गर्नु पनि केही पनि छैन होइन, राम्रै कम्पनीको रूपमा लिन सक्छौँ भने। अब यसको टेक्निकली यसको कुन पोजिसनमा छ त, अहिले बाई गर्न सकिने अवस्था छ कि छैन त भनेर भन्दाखेरि चाहिँ अब यो स्टक आइपिओ निस्किसकेपछि केही समय चाहिँ यो जोनमा चाहिँ यसले चाहिँ अक्युमुलेसन भएको देखिन्छ। सो अक्युमुलेसन चाहिँ कुन जोनमा भएको छ त यसको भन्दाखेरि अराउन्ड 1100-1200को जोनमा अक्युमुलेसन भएको छ। सो then after यसले फेरि 1500को जोनमा फेरि लङ टाइम यसको कन्सोलिडेसनमा गइराखेको छ। सो यो स्टकको पोजिटिभ र नेगेटिभ दुइटै पार्ट छ यसमा। यो भने यसले चाहिँ मल्टिब्यागर रिजल्ट पनि दिन सक्छ र कम्पनीको पर्फर्मेन्स इन केस चाहिँ त्यस्तो एकदम नेगेटिभ रिपोर्ट आयो भने यो चाहिँ मजाले फेरि फलिङ मोडमा जान सक्ने स्थिति छ। ओके, सो अहिलेले चाहिँ हामी यसलाई कसरी हेरौँ त भन्दाखेरि लुक एट this, अहिलेलाई चाहिँ बार बार यो जोनमा चाहिँ एकदम लामो कन्सोलिडेसन भएर चाहिँ गुड स्पाइक दिएर माथि माथि गइरहेको छ भने चाहिँ अब हामीले ख्याल गर्नुपर्ने कुरा के छ भने यसको स्ट्रङ डिमान्ड जोन भनेको डेफिनेटली यसमा होइन, डेफिनेटली यसमा स्ट्रङ डिमान्ड जोन चाहिँ यही हो। This is the strong demand zone. अब यसमा तपाईँले बाई गर्नुको लागि यसले तपाईँलाई चाहिँ पोजिसन दियो कि दिएन भन्ने कुरा चाहिँ it's very important होइन। अब यो क्यान्डल एउटामा चाहिँ बाई डिसिसन बाई एउटा पोइन्ट चाहिँ यसले दिएको चाहिँ हो र भल्युमलाई त्यति धेरै चाहिँ हामीले चाहिँ जुन स्केलमा भल्युम आउनुपर्ने त्यो स्केलमा चाहिँ भल्युम आएको थिएन। That is why it went up and came down होइन। यो फल पनि यहाँ फेरि अलिकति सार्प फल पनि भएको कारणले गर्दाखेरि पनि यो समस्या हामीलाई दिएको छ। र यसमा चाहिँ स्ट्रङ सप्लाई चाहिँ कहाँनिर छ त भन्दाखेरि यो क्यान्डल है, this candle is a strong supply छ। यो क्यान्डल यो यहाँ फेरि एकचोटि यो मुभ हुन चाहिँ बाँकी छ है सर। जसरी यो तल यता यसरी यसरी मुभ हुन्छ नि होइन, यो यसरी मुभ भइरहेछ नि होइन, यो मुभ भएर चाहिँ यहाँ पनि फेरि अझै एकचोटि यसरी मुभ हुन चाहिँ बाँकी छ। I mean what I mean is यो सरी यहाँबाट माथि गयो भने, मानौ यहाँबाट गयो भने यहाँबाट फेरि यसरी मुभ हुन चाहिँ बाँकी छ। अनि यो मुभ पछिको अर्को मुभ चाहिँ नेक्स्ट मुभ चाहिँ हामीले हेरेर यो चाहिँ ब्लास्ट हुन सक्छ, blast. Okay, because it has been consolidated for a long time. The longer the price consolidation, higher is the explosion. Okay, त्यो तपाईँहरूले बुझ्नुपर्छ। सो यसमा यो टाइपको मुभ चाहिँ त हामीले चाहिँ देख्न सक्छौँ आउँदा दिनहरूमा, त्यो सम्भावना निकै धेरै छ। सो यो पोइन्टमा चाहिँ यदि तपाईँलाई चाहिँ प्रोपर बाई सेटअप दियो भने, अब बाई सेटअप भन्ने चाहिँ तपाईँले त्यो बुझ्नु कस्तोलाई बाई सेटअप भन्ने हो भने चाहिँ तपाईँले चाहिँ भिआइपी स्मार्ट ट्रेडिङ कम्युनिटी चाहिँ जोइन गर्नुहुन्छ या चाहिँ एसएमसी कन्सेप्टमा बाई सेटअप भने कस्तो हो भन्ने कुरा चाहिँ तपाईँले चाहिँ युट्युब भिडियोजहरू गुगलहरूबाट तपाईँले हेर्न सक्नुहुन्छ या you can join my VIP smart trading कम्युनिटीमा। हामी चाहिँ सेटअप नमिलेसम्म we don't buy. Okay, र अहिलेसम्म हामीलाई यहाँ चाहिँ अहिले सेटअप दिएको चाहिँ हाम्रो अपसाइड विक रेजिस्टेन्सहरू धेरै छ। सो that is why यसमा हामी त्यति अहिले नै तुरुन्तै रिस्क लिँदैनौँ र यो पोजिटिभली एकदमै वाच गरेर राख्नुपर्ने स्टकको रूपमा चाहिँ हामीले हेर्छौँ। फन्डामेन्टल राम्रो स्टक हो, नेप्सेको बुल रनमा त यो पनि पक्कै माथि जाने किसिमको यसमा चाहिँ आधार चाहिँ यसमा हामीले देख्न सक्ने हुन्छौँ। ओके, अहिलेलाई तपाईँले मुभ्स के कसरी जान्छ, यो जोनमा स्ट्राइक गर्ने मुभ र यहाँ चाहिँ सेटअप दिने मुभ्स र यहाँबाट यो माथि आउने मुभ चाहिँ कसरी आउँछ होइन, that's very important to identify होइन। त्यसलाई चाहिँ एनालाइसिस गर्न एकदमै महत्त्व हुन्छ। यो ढङ्गले चाहिँ मार्केट यसलाई चाहिँ हेर्नु होला। ओके, सो अब अर्को स्टक हेरौँ, NICL हो। NICL चाहिँ के भइरहेछ त?
एनआइसिएलको हेर्ने हो भने पहिला सेटेलाइट भ्यू नै हेर्नुपर्छ, किनभने ओभरअल मार्केट पर्सपेक्टिभ हाम्रो के हो भन्ने कुरा हामीले चाहिँ बुझ्न एकदमै जरुरत छ। सो एनआइसिएलको केसमा कुरा गर्ने हो भने यहाँ अक्युमुलेसन भ्यायो, साइन अफ स्ट्रेन्थ देखायो, मार्क अफ एक्सन दियो, त्यसपछि यसले चाहिँ higher high, higher low, higher high, higher low दिइरहेछ। सो यो पोइन्ट अफ भ्यूबाट चाहिँ हामीले स्ट्रङ डिमान्ड जोन चाहिँ कुन हो भने this is the strong demand zone, okay. यो हाम्रो स्ट्रङ डिमान्ड जोनमा अहिले मार्केट आएर ट्याप गरेको छ। सो स्ट्रङ डिमान्ड जोनमा मार्केटलाई आएर ट्याप गर्दाखेरि the way it's coming, I don't think it is acceptable for me. यो जुन फल छ त्यो मेरो लागि चाहिँ त्यति सुइटेबल छैन। I wanted to see this kind of fall, okay. यहाँ चाहिँ त्यस्तो फल त भइराखेको थियो, तर यो जुन फल दिएको छ हाम्रो एक्सट्रिम डिमान्ड जोनमा यो चाहिँ हामीलाई चाहिँ दिएको छैन। यसमा चाहिँ के स्थिति छ त भन्दा लुक एट this, हाम्रो चाहिँ सिम्पली चाहिँ यसको चार्टको प्याटर्न बिहेभियरलाई हेर्ने हो भने यो जोनबाट गएको थियो, अब हाम्रो यही जोनमा यसरी यहाँ आइपुगेको छ होइन, यो चाहिँ स्ट्रङ डिमान्ड जोनमा। यहाँ अब हामीलाई एउटा चाहिँ यो वाच लिस्टमा राख्नुपर्ने स्टक चाहिँ हो, तर यसले चाहिँ धैर्य धारण गर्नुहोस्। यदि यही जोनबाट पनि यसले चाहिँ हामीलाई बाई सिग्नल दिने हो भने एउटा टाइम नदेला, तर पर्सि नै दियो निपर्सि नै दियो भन्ने स्थिति चाहिँ यसमा चाहिँ हुँदैन। किन त भन्दाखेरि यसको लुक एट this फल, यो अहिलेको यो फल जुन छ, लुक एट this फल, यो फल चाहिँ बेरिस छ, इन्टर्नल बेरिस छौँ हामी, ओके। सो इन्टर्नल बेरिसलाई हामीले चाहिँ बुलिसमा कन्भर्ट नभएसम्म अहिलेलाई यसको स्ट्रङ जोन चाहिँ कहाँ हो त भन्दाखेरि this somewhere this is the strong zone, okay. यो जोन चाहिँ स्ट्रङ सप्लाई जोन भनेपछि यहीँ बाई गरेर यहीँ फेरि सेल गर्नुपर्ने स्थिति आयो भने, यहीँ यस्तो ब्यारियर छ भने first let this barrier be knocked out, okay, from the market. Otherwise यहाँ तल आएर यहाँ चाहिँ तपाईँको प्रोपर बाई सेटअप गयो भने 1:2-3 रिस्क रिवार्ड रेसियो रह्यो भने यहाँ पनि तपाईँले चाहिँ गर्न चाहिँ सक्नुहुन्छ, राइट। यो ढङ्गको यो स्टकको रूपमा चाहिँ हामीले लिनुपर्छ। अप ट्रेन्ड स्टक हो होइन, त्यसमा कुनै डाउट छैन, तर यसको मतलब यो होइन कि अप ट्रेन्ड चाहिँ जहिले पनि अप ट्रेन्ड कन्टिन्यू गरिरहेको छ भन्ने हुँदैन। In case by any chance यो डिमान्ड जोन छ र स्ट्रङ डिमान्ड जोनलाई यसले ब्रेक गर्यो भने चाहिँ मार्केटले के हुनसक्छ त भन्दाखेरि it may go like this. So यो पनि सम्भावना चाहिँ छ यसमा, तर अहिलेको हिसाबले अप ट्रेन्डको हिसाबले probability will look for upward but with the proper price dynamics what we want to see here. ल साथीहरू, यहाँसम्म आइपुग्दाखेरि मैले तपाईँको स्टक, यो स्टकमा एनालाइसिस अन्तर्गत मैले स्टकहरूको बारेमा टेक्निकल एनालिसिस यहाँहरू समक्ष प्रस्तुत गरेँ। आशा छ यो भिडियो तपाईँहरूको लागि चाहिँ केही हदसम्म फ्रुटफुल हो भन्ने मैले आशा लिएको छु। पुनः एकपटक यदि तपाईँ पनि VIP smart trading community join गर्न चाहनुहुन्छ भने you can contact me in my WhatsApp number 9851181779 or you can directly call me as well. So यति भन्दै साथीहरू, तपाईँहरूको ट्रेडिङ जोर्नी पनि सफल होस् र तपाईँको समय, तपाईँको पल सुखद रहोस् भन्दै आज तपाईँहरूबाट बिदा हुन चाहे। नमस्कार।